कञ्चनपुरको बेलौरी स्थित नेपाली भूभागमा भारतीय सीमा सुरक्षा बल एसएसबी को टोली हात हतियार सहित प्रवेश गरेर सीमाङ्कन गर्ने प्रयास गरेको छ। बेलौरी नगरपालिका वडा नम्बर 10 भुडा स्थित नेपाली भूभागमा आज बिहान हात हतियार सहित प्रवेश गरी एसएसबीले सीमाङ्कनको प्रयास गरेको हो। नेपाली पक्षलाई कुनै जानकारी नदिई सीमा पिल्लर नम्बर 33 आसपासको नेपाली भूभागमा हतियार सहित एसएसबीले भूमि नापिरहेको देखेपछि सशस्त्र प्रहरी र स्थानीयले फिर्ता पठाएको सशस्त्र प्रहरी बल शैलेश्वरी गढका प्रमुख प्रहरी उपरीक्षक प्रेम रावलले जानकारी दिए। यसैबारेमा थप जानकारी दिन कञ्चनपुरको बेलौरीबाट सहकर्मी हरिशचन्द्र बाग प्रत्यक्ष सम्पर्कमा छन्। हरिशजी, त्यहाँ आज भएको के हो, घटनाको विस्तृतमा जानकारी गराइदिनुहोस्।
विनय, म यति बेला कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 10 भुडा स्थित यो सीमा क्षेत्र नजिक छु। यो सीमा क्षेत्र नजिकैको नहर हो र आज बिहान मात्रै भारतीय सीमा सुरक्षा बल एसएसबी को टोली यही क्षेत्र भन्दा केही अझै नेपाली भूमितिर प्रवेश गरेर त्यहाँ नापजोक गर्न लागेको स्थानीयले देखेपछि सशस्त्र प्रहरीलाई समेत खबर गरेर स्थानीय र सशस्त्र प्रहरीको टोलीले उनीहरूलाई फिर्ता पठाएका छन्। उनीहरू स्ट्रिप नक्सामा यो क्षेत्र भारतको पर्ने भन्दै यहाँ नाप्न आएको भन्ने बुझिएको छ र यस सम्बन्धमा उक्त घटनाक्रमका प्रत्यक्षदर्शी र यस क्षेत्रका सीमा सम्बन्धी जानकार स्थानीय ओम प्रकाश पन्त मसँग हुनुहुन्छ। म उहाँसँग यो विषयमा विस्तृत कुराकानी गर्न गइरहेको छु। ओम प्रकाशजी, भारतीय सीमा सुरक्षा बल एसएसबीले यस क्षेत्रमा पुर्याएको अवरोधका विषयमा जानकारी दिनुहोस्।
यो बेला बेलामा यो ठाउँमा भारतीय सीमा सुरक्षा बलले हेपाह प्रवृत्तिले नेपालको नहर भारतीय हो भन्ने जसरी चाहिँ यसमा हतियार समेत हिँड्ने अनि आवत जावत गर्न पनि बाधा अवरोध गर्ने, विभिन्न बेलामा नेपालको सिमानामाथि आक्रमण गर्ने र खनजोतै गर्न नदिने, कहीँनिर खेती गर्न नदिने त्यो प्रवृत्ति देखिन आएको छ। र 2059 सालमा नाप नक्सा हुँदाखेरि त्यतिखेरको तत्कालीन भारत र नेपालको टोलीले यी स्ट्रिप नक्साका आधारमा नाप्ने भनेर बर्सातको बेलामा किन नापिरहेको नेपालमा भन्दाखेरि हामी आधार लिइराखेको र पारिपट्टि पानी छ, त्यही भएर यहाँ नेपालमा नापिराखेको छौँ, हामीले पोइन्ट त्यहाँ राख्ने हो भन्ने हिसाबले नाप्दै गए। र अहिले आएर 2078 सालमा होइन 78मा यही नहरको छेउमा यो करोडौँ रकम अरबौँ खरबौँ रुपियाँको चाहिँ यो महाकाली सिँचाइ परियोजनाको दोस्रो द्वितीय चरणको नहरको छेउमै उनीहरूले पिल्लर हाल्न खोज्दा हाम्रो स्थानीय यहाँका जनताहरूले त्यसलाई रोकेर र तत्कालीन जिल्ला प्रशासनका प्रमुख नुरहरि खतिवडालाई समेत यो ठाउँमा ल्याएर देखाउँदाखेरि उहाँले तत्काल यो चाहिँ नापी कार्यलाई बन्द गर्नुपर्छ भन्ने हिसाबले बन्द भएको थियो। र हामी त्यो सिलसिलामा हामीले एउटा अन्तर्राष्ट्रिय सीमा सरोकार समूह बनाएका थियौँ, जसका संयोजक पल्लव राज भट्टजी हुनुहुन्थ्यो। हामी तीनचोटि यो सीमा सम्बन्धमा विभिन्न मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, भूमि सुधार तथा व्यवस्था मन्त्रालय र नापी विभागमा समेत हामीले गएर गर्दा बुझ्दाखेरि यो नेपालीहरूले बेचबिखन गरेको, विभिन्न बेलामा यहाँका नेताहरूले ठुलो पैसाको लोभमा परेर, प्रलोभनमा परेर यसलाई हस्तान्तरण गरेको जस्तो हामीले चाहिँ अनुभव भएको छ।
जस्तो आजको घटनाक्रम चाहिँ के हो जुन यस क्षेत्रमा भारतीय एसएसबी आयो, यहाँको प्रतिक्रिया, खास गरी भारतीय एसएसबीहरूको प्रतिक्रिया चाहिँ के छ, किन चाहिँ आएको भन्छन् उनीहरू?
उनीहरूलाई के गरिराखेको तपाईँहरूले यो चाहिँ नेपालको भूमिमा हतियार समेत आएर चाहिँ गर्दै हुनुहुन्छ र यहाँको सशस्त्र प्रहरी बललाई कुनै जानकारी नै छैन र कुनै चाहिँ कोर्डिनेसनै छैन भनेर भन्दाखेरि हाम्रो कोर्डिनेसन भइसकेको छ, उहाँको आवश्यकता छैन, हामीहरूले नै आफ्नो एउटा यो जीआर खोजिराखेका छौँ, अन्डरग्राउन्ड छ त्यो खोजिराखेका छौँ भनेर भन्दाखेरि र यहाँका इन्सपेक्टर, यो बुढा बिओपीका इन्सपेक्टरलाई हामीले सँगमै लिएर हामीले चाहिँ उहाँसँग कुरा गर्न लगायौँ। तत्पश्चात पनि उहाँहरू नभागेपछि हामीले दबाब समेत दिएर पुरानो नक्सा अनुसार नदीलाई हामीले सिमाना मानेका छौँ। स्टेप नक्सा अहिले नै लागू भएको छैन। यो अवस्थामा तपाईँहरूले हतियार समेत नेपालमा नआउनुहोस्, पारिपट्टि जे जे पोइन्ट खोज्नुहुन्छ त्यहाँ खोज्नुहोस्। हो भनेपछि तपाईँहरूले त्यत्तिकै त्यसरी चाहिँ गर्ने हो भनेपछि टिल्ला नम्बर 4 मा रहेको बेस क्याम्पलाई पनि हटाउनु पर्यो र 34 नम्बर पिल्लरको नजिकमा रहेको बम्बु झाडी भन्ने ठाउँमा राखेको नेपालकै भूभागमा उहाँले एउटा क्याम्प राखेको छ भारतीय सिमाना, त्यो चाहिँ भारतीय एसएसबीले, त्यसलाई हटाउनुहोस्, हामी सहयोग गर्न तयार छौँ भन्दाखेरि उहाँहरूले गुड लेने, चिनी लेने यहीँ नेपाल से भारत में आते हो और हमको भगाने के लिए खोज रहे हो भन्ने चाहिँ जस्ता शब्दहरू प्रयोग गरेको हुनाले उहाँले हामीलाई चाहिँ प्रेसर हालेर इन्सपेक्टर मार्फत हामी स्थानीयहरूले 8-10 जनाको समूहले हामीलाई उहाँलाई अहिले तत्काल यो काम चाहिँ रोक्नुहोस्, गइदिनु पर्यो भनेर भन्दाखेरि बडा मुस्किलले उनीहरू आधी घन्टासम्म हाम्रो वार्ता भयो। अनि त्यसपछि
जस्तो अब अहिले यहाँहरू लामो समय यो क्षेत्रमा बसिरहनु भएको छ, यो नेपाल भारत सीमा क्षेत्र नजिक बस्दाखेरि भारतीय क्षेत्र र यो नेपाली यो भूभागका नागरिकको बीचको सम्बन्ध कस्तो छ? यहाँले के कस्ता चाहिँ अवरोधहरू खेप्नु परेको छ?
भारत र नेपालको बीचका सम्बन्धमा, नागरिकहरूका सम्बन्धमा त्यस्तो किसिमको कुनै पनि हाम्रो द्वेष भावना चाहिँ छैन, अहिलेसम्म रहेको पनि छैन। उहाँहरूले त्यस्तो किसिमको सीमा सम्बन्धमा अथवा जमिन जोत भोग गर्दाखेरि कुनै बाधा अवरोध नगर्ने, तर त्यहाँको सशस्त्र प्रहरी बल जुन सीमा सशस्त्र प्रहरी बल छ एसएसबी, त्यसले हामीलाई नोमेन्स लाइनमा पनि हिँड्न नदिने, इन्डियनहरूले निर्विवाद रूपमा त्यो बाटोमा हिँड्ने तर नेपालीहरूलाई हिँड्न नदिने, हिँड्दाखेरि पनि आपके बिओपीका इन्चार्जका लिख के लाओ पत्र भनेर चाहिँ भन्ने, हाम्रो उखु बारी चाहिँ उखु निकाल्नै नदिने, तोरी खेती चाहिँ निकाल्न नदिने, त्यस्ता किसिमका समस्याहरू चाहिँ रहेका छन्। हामीले यो कुराहरू चाहिँ माथिल्लो निकायसम्म चाहिँ यो सशस्त्र प्रहरी बलको एसपी साहबसँग पनि हामीले त्यो कुराहरू चाहिँ राख्दाखेरि पनि अझ त्यही दोहोऱ्याएर पटक पटक यहाँ चाहिँ इन्चार्जहरू बदलिँदै गर्दाखेरि उहाँहरूले त्यो नोमिन्स लाइनमा हामीलाई हिँड्न नदिने, भारतीय पक्षलाई मात्रै चाहिँ एकहोरो रूपले हिँड्न दिने त्यो किसिमको समस्या छ।
हस् हस्, धन्यवाद। मैले यस क्षेत्रका स्थानीय शिक्षक, खास गरी सीमा सरोकार समूहका एकजना प्रतिनिधिसँग पनि कुराकानी गरेँ। उहाँले उल्लेख गरे जस्तै यस क्षेत्रमा भारतीय एसएसबीले बेला बेलामा अवरोध पुर्याउँदै आएको छ। सीमा क्षेत्रमा हुने अवाञ्छित गतिविधिहरूलाई रोक्नको लागि यहाँ स्थापना भएका सशस्त्र प्रहरी जुन नेपालतर्फ पनि नजिकै रहेको छ। यद्यपि अहिले भारतीय पक्षको अवरोधले यहाँका नागरिकहरू, खास गरी किसानहरू बढी त्रसित रहेको देखिन्छ। विनय,
जसरी आज भारतीय एसएसबीको टोली हतियार सहित नेपाली भूभागमा प्रवेश गरेर सीमाङ्कन गर्ने प्रयास गरेको छ, दुई देशका सुरक्षा अधिकारीहरूबीच सीमाका बारेमा यसअघि कुनै कुरा भएको थियो कि थिएन?
मैले सशस्त्र प्रहरी बल नेपाल शैलेश्वरी गणका सशस्त्र प्रहरी उपरीक्षक प्रेम रावलसँग केही समय अगाडि कुराकानी गरेको थिएँ। उहाँले यो क्षेत्रमा जो आज एसएसबीको टोली आयो र नाप जाँच गरिरहेको थियो, त्यो कुनै सम्बन्ध छैन, त्यो सम्बन्धमा कुनै जानकारी छैन। जुन सशस्त्र प्रहरीसँग विगतका दिनहरूमा अन्यत्र काम गर्दाखेरि, जस्तो भर्खरै मात्र नेपालको सशस्त्र प्रहरीले सीमामा रङरोगन गर्ने कार्य सकेको छ, त्यो बेला दुईटै देशका सशस्त्र प्रहरी उताको एसएसबी बीचको सम्बन्ध सुमधुर थियो, सँगै मिलेर रङरोगनको कार्यमा सघाएका थिए। तर यो नापजाँचको क्रममा सशस्त्र प्रहरी बल नेपाललाई कुनै जानकारी गराएको देखिएन। मैले सुनेअनुसार, यहाँका स्थानीयले बताएअनुसार हिजो अस्ति मात्रै बेलडानी गाउँपालिका वडा नम्बर 3 लगायतका केही क्षेत्रमा पनि यसरी नै सशस्त्र प्रहरीको टोली आएको भर्खरै जानकारी प्राप्त भएको छ। यसरी भारतीय पक्षले गर्ने अवरोधले यस क्षेत्रका नागरिकहरू निकै त्रसित देखिन्छन्। विनय।
हस्, धन्यवाद हरिशजी। उनी थिए कञ्चनपुरको बेलौरीबाट सहकर्मी हरिशचन्द्र बाग। एसएसबीको टोली हात हतियार सहित नेपाली भूभागमा प्रवेश गरेर सीमाङ्कन प्रयास गरेको बारे जानकारी गराउँदै।